श्रावण मासको व्रत असारको 30 गतेदेखि लिने या श्रावणको 1 गतेदेखि श्रावण मास सुरु हुन्छ। थुप्रै टेलिफोनहरू मेसेजहरू आइरहे, यसबारेमा हामी केही चर्चा गर्न भनेर हामी यो भिडियो मार्फतबाट उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, चान्द्रमान अनुसार श्रावण मासको कृष्ण पक्षको प्रतिपदा तिथि सुरु भइसकेको छ भने सौर्यमान अनुसार सूर्य कर्कट राशिमा लागिसके पछाडिका श्रावण महिना आउन बाँकी छ। आषाढ मासको शुक्ल पक्षको पूर्णिमा गुरु पूर्णिमा हो। पूर्णिमा तिथिबाट आषाढ शुक्ल समापन भयो। यो 26 गतेका दिन रहेको थियो भने 27 गते शुक्रबारका दिनबाट श्रावण मासको कृष्ण पक्ष प्रारम्भ भयो। अब हामीले यहाँ के बुझ्नु पर्यो भने सोमबार आएको छ, 30 गते सोमबार चतुर्थी तिथिका दिन श्रावण मासको व्रत गर्ने कि नगर्ने भन्दा यहाँ एउटा कुरो के छ भने चान्द्रमान मात्रै छन्। चान्द्रमान अनुसार श्रावण मासको कृष्ण पक्ष सुरु भएको छ। तर श्रावण मासमा जो पञ्चाङ्गमा भनिएको छ सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि सक्तेन पोषणम कार्यम अथवा निशि भोजनम भन्ने छ। यो जुन श्रावण मासको व्रत हो सौर्यमान अनुसार र चन्द्रमान अनुसार पनि शुद्ध भएको बेलामा चाहिँ श्रावण मास विशेष ग्राह्य बन्छ, पूजनीय बन्छ, फलदायी बन्छ। अब अहिले के भइरहेको छ भने चान्द्रमान अनुसार श्रावण असारको सोमबार हो, श्रावण महिना त लागेको छैन। त्यसैले श्रावणको जुन व्रत छ कर्कट राशिमा जब सूर्य लाग्दछन्, सूर्यले तिथिलाई शुद्ध बनाउँदछन्। यस कारणले गर्दा हाम्रो नेपालमा चाहिँ सौर्यमानको धेरै प्रधानता छ। सौर्यमान अनुसार प्रधानता छ। तिथिहरू चान्द्रमान अनुसार नै हुन्छन्, तर हाम्रो नेपालमा जुन परम्परा छ यसमा चाहिँ सौर्यमानलाई आधिकारिक रूपमा लिँदा सूर्यले कर्कट राशिमा प्रवेश गरिसके पछाडि कर्कट सङ्क्रान्ति हुन्छन् अनि जलतत्व कर्कट राशि शिवजीलाई पनि जल चढाउने महिना प्रारम्भ हुन्छ। त्यसैले हाम्रो नेपालमा चाहिँ व्रत बस्दा श्रावण मासको व्रत पुरा महिना बार्ने हुँदा श्रावण मासलाई लिइन्छ। त यस कारणले गर्दा हामीले विशेष फल पाउने चाहिँ सौर्यमान अनुसार र चन्द्रमान अनुसार नै श्रावण महिना विशेष फलदायी रहने भएको हुनाले सौर्यमानलाई विशेष मानिने भएको हुनाले हाम्रो नेपालमा चाहिँ शिवालयमा जल चढाउन जान पहेँला लुगा लगाएर, चाहे धरानको पिण्डेश्वरमा बोलबम होस् अथवा अर्जुनधारा जलेश्वर धाममा पशुपतिनाथमा होस्, पहेँला लुगाहरू लगाएर बोलबम बोलबम भनेर जब श्रावण महिना सुरु हुन्छ तब हुन्छ। यस कारणले गर्दा चान्द्रमान अनुसार श्रावण मासको कृष्ण पक्षको सोमबार 30 गतेका दिन हो। 30 गतेका दिन पनि व्रत गर्नुहोस्, चोखो नितो गर्नुहोस्, हामीले अगाडि भिडियोमा जानकारी गराएका छौँ। तर श्रावणको 1 गते जब सूर्य कर्कट राशिमा प्रवेश गर्दछन्, सौर्यमान अनुसार चन्द्रमान अनुसार तिथि शुद्ध भएर आउँदछन्, व्रत भक्ति त्यहाँबाट सुरु हुँदछ। त्यसैले यस 30 गते सोमबारका दिन पनि व्रत भक्ति पूजा आराधना गर्नुहोस् र श्रावण महिनाभरिका चारवटा सोमबारलाई हजुरहरूले व्रत भक्ति आराधना गर्नुहोस्, किनभने सूर्य हाम्रा साथमा छ। अब पछाडि के छ भने श्रावण मासको शुक्ल पक्षको पूर्णिमा भनेको रक्षाबन्धन, ऋषि तर्पणी, जनै पूर्णिमाका दिन श्रावण शुक्ल पक्षको पूर्णिमा हो। यो 24 गते शनिबारका दिन परेको छन्। यहीँनेरि गएर सोमबार यहीँनेरि गएर श्रावण मास सम्पन्न हुन्छ भने अर्को पनि एउटा सोमबार पछि रहन्छ। यो पक्ष पछाडि पनि 26 गते सोमबार रहन्छ। त्यस कारणले गर्दा दर्शकवृन्दहरू, चान्द्रमान अनुसार धेरै व्रत भक्ति पूजा आराधना भनेको भारतमा धेरै चलन हुन्छ र हाम्रो चाहिँ सौर्यमान अनुसार विशेष गरेर ल म बसेँ है अब दारी नकाटी केश नकाटी ब्रह्मचर्यपूर्वक भनेको चाहिँ श्रावणको 1 गतेबाट विशेष गरेर सुरु हुन्छ। त्यसैले सोमबार श्रावण मासको कृष्ण पक्ष लागो 30 गते, यस कारणले पूजा आजा गर्नुहोस्, शिवजीलाई अभिषेक गर्नुहोस्, आराधना गर्नुहोस्। पूजा गर्दा भोलेनाथ प्रसन्नै हुनुहुन्छ र कर्कट राशिमा जब सूर्य प्रवेश गर्दछन् तब विशेष ग्राह्य भएर हाम्रो लागि फलदायी, हाम्रो लागि समृद्धि दिनेवाला भन्छ। त्यसैले सूर्यको यसमा भूमिका रहेको हुन्छ र यहाँहरू सबैजनालाई यो हामीले जानकारी गराएका छौँ र यहाँहरूले यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, किनभने श्रावण मासको व्रत भोलि नैदेखि गर्ने, कसरी गर्ने असारमा भनेर थुप्रैले भनिराख्नु भएको थियो। यो जानकारी हामीले विशेष गऱ्यौँ। त 30 गते सोमबारका दिन भने यहाँहरूले व्रत भक्ति गर्नुहोला। 1 गतेबाट श्रावण मासको विशेष केश नकाट्ने, दारी नकाट्ने, हैन, एउटा साक्षात शिवजीलाई सम्झेर बस्नेहरूको व्रत भक्ति आराधनाहरू सूर्य राशिबाट सुरु हुन्छ। श्रावण महिनाभरि नै गर्नुपर्छ, किनकि सूर्य श्रावण महिनाभरि नै कर्कट राशिमा हुन्छ।
त्यही भएर कुनै वर्ष कस्तो पर्छ भने श्रावण महिनाको 12-13 गते आषाढ मासको शुक्ल पक्षको पूर्णिमा पर्छ, तर श्रावणको सोमबार त 4-5 गते नै एउटा भेटिहाल्छ। त्यसैले श्रावण मासको व्रत बस्दाखेरि हामी पहिलो सोमबारबाटै व्रत बस्छौँ नि, त्यहाँनिर चाहिँ हामी पक्ष लागेको छैन भन्दैनौँ। त्यसैले श्रावण मास कर्कट राशिमा जब सूर्य जान्छन् तब सौर्यमान अनुसार श्रावण महिनाभरि जल चढाउने, शिवजीको व्रत पूजा गर्ने विशेष दिन हो हामी नेपालीहरूको लागि। अन्य सम्पूर्ण जानकारीहरूको लागि हामीले श्रावण मासमा व्रत, भक्ति, पूजा आराधना कसरी गर्ने छुट्टै भिडियो राखिसकेका छौँ। धर्मदर्शनमा हजुरहरूले हेर्न सक्नुहुनेछ। अहिलेलाई म बिदा हुन्छु। राधे राधे, जय श्री कृष्ण।